जुम्ला खबरमा बाजुरा, कालीकोट, जाजरकोट, डोल्पा र मुहका केही भूभागहरूमा सुन्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। जुम्ला खबर सुरु गरौं प्रमुख शीर्षकहरूबाट। तातोपानी गाउँपालिका एक राका गाउँमा दाउरा खोज्न गएकी महिलाको भिरबाट लडेर मृत्यु। हिमपातले घर भत्काएपछि घरबार विहीन भएकी जुम्लाको गुठीचौर गाउँपालिका 5 फोई गाउँकी बिजमाया जैसीले नयाँ घर पाइन्। बिजमायाद्वारा घर निर्माणमा सहयोग गरेकोमा गाउँपालिका र सरकारवाला निकायलाई धन्यवाद ज्ञापन। कर्णाली नदीको निलो शिरा, सिंजाको पौराणिक स्वर, चन्द्रनाथको धार्मिक आस्था र खलंगाको हलचलबीच जुम्ला बदलिँदै परम्परागत संस्कृतिका तहहरू बचाउँदै यहाँका मानिसहरूद्वारा विगत केही वर्षमा अद्भुत सृजनात्मक उदय। सिंजा गाउँपालिकाको नराकोटमा स्थानीय उत्पादनको पोषण प्रदर्शनी, उत्पादनदेखि परिकारसम्मको रूपान्तरण सिकाउने महत्वपूर्ण प्लेटफर्म भएको अध्यक्ष धितालको भनाई। र कर्णाली सरकारद्वारा भूकम्प प्रभावित क्षेत्रका 14 स्कूल र स्वास्थ्य संस्था पुनर्निर्माण न्यायिक समितिका चुनौती दशकसम्म उस्तै। रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा भूकम्प प्रभावितको विस्तृत क्षति डीडीए प्रतिवेदनमाथि परेन उजुरी।
कैलाश जनरल स्टोर, जसले विगत 25 वर्षदेखि व्यापार गर्दै जुम्लामा उद्योग वाणिज्य संघको पूर्व उपाध्यक्ष समेत हुनुभएका देउरिसी चौलागाईले सानो व्यवसायबाट ठूलो हुँदै जुम्लालाई व्यापारका क्षेत्रमा चिनाउँदै करोडौंको लगानी सहित सफल व्यापारीको रूपमा उदाएको अवगत नै छ। अब कैलाश प्राली र कैलाश जनरल स्टोरसँग जोडिएका कर्मचारी, किसान, व्यापारी सबैको हितको लागि कर्णालीकै मेगा प्रोजेक्ट कोल्ड स्टोर लगायत किसान र व्यापारीलाई चाहिने सामग्रीहरू नेपालकै ठूला कम्पनीबाट अनलाइन कारोबार गर्न सफल कैलाश जनरल स्टोरले नेपाल भारतबाट सामान आयात गर्न सफल भएको छ। इलेक्ट्रोनिक हाउस वायरिङदेखि टाइल, मार्बल, रङ रोगन, खाद्यान्न लगायत अनेक आइटमले थोक व्यापार गरिन्छ। भिआइपी देखि नर्मलसम्म प्लम्बर, बर्नी वायरिङ गर्ने जनशक्ति, टाइल, मार्बल, ग्रेनाइट, भिआइपी देखि नर्मल प्लम्बर, बर्नी वायरिङ गर्ने जनशक्ति, tile, marble, granite, bathroom fitting, घर निर्माणदेखि फिनिसिङसम्म अफिस, संघ संस्था, योजना समूह सिस्टममा रही करोडौंको उधारो समेत दिइनेछ। नगद सेवाग्राहीलाई छुट समेत छ। प्रोपराइटर देउरिसी चौलागाई, फोन 9858051287, टेलिफोन 087520213। Kailash general store, Jumla.
Jumla खबर अब विस्तारमा। जुम्लाको तातोपानी गाउँपालिका 1 राका गाउँमा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। आइतबार दाउरा संकलनका क्रममा लडेर स्थानीय अन्दाजी 50 वर्षीय दुर्गा सार्कीको ज्यान गएको हो। घटना दिउँसो करिब 12:30 बजेतिर भएको हो। वन क्षेत्रको गाईचौर उधेरी खोला नजिक दाउरा टिप्दै गर्दा उनी चिप्लिएर भिरबाट खसेकी थिइन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका डीएसपी रविन बाबु रेग्मीका अनुसार सार्की भिरबाट करिब 200 मिटर तल खसेकी थिइन्। उनको घटनास्थलमा मृत्यु भएको थियो। मृतक सार्कीसँगै दाउरा संकलन गर्न गएकी लक्ष्मी कठायतले आफ्नै आँखा अगाडि दुर्घटना भएको बताएकी छन्। उनले भनिन्, उहाँ असन्तुलित भएर चिप्लनुभयो, म बचाउन चिच्याउँदै दौडिए तर केही गर्न सकिन। कर्णाली लगायतका ग्रामीण भेगमा महिलाहरू दैनिक इन्धनका लागि दाउरामा निर्भर रहनुपर्ने बाध्यता छ। भिरालो र जोखिमपूर्ण भूभागमा गएर घाँस दाउरा गर्नुपर्ने हुँदा यस्ता दुखद घटनाहरू बारम्बार दोहोरिने गरेका छन्। यसैगरी जुम्लाको पातारासी गाउँपालिका 1मा ट्र्याक्टरको ठक्करबाट एक किशोरको घटनास्थलमा मृत्यु भएको छ। शुक्रबार दिउँसो करिब 5:30 बजे पातारासी गाउँपालिका 1 स्थित स्यालगढी गाउँ नजिकै ढुङ्गा बोकेर गइरहेको ट्र्याक्टरले ठक्कर दिँदा स्थानीय 15 वर्षीय नन्दराम बुढाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक डीएसपी रविन बाबु रेग्मीका अनुसार मृतक किशोर पातारासी गाउँपालिका 2 का बासिन्दा हुन्। पैदल हिँडिरहेको अवस्थामा कर्णाली प्रदेश 02 001 ट 0138 नम्बरको ट्र्याक्टरले उनलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर चोट लागेका बुढाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। हिमपातले घर भत्काएपछि घरबारविहीन भएका जुम्लाको गुठीचौर गाउँपालिका 5 फोई गाउँकी बिजमाया जैसीले नयाँ घर पाएकी छन्।
6 वर्ष पहिले हिमपातले घर भत्किएपछि आर्थिक अभावमा घर बनाउन नसकी वर्षौंदेखि टहरामा बसेकी थिइन्। सानो कोठाको टहरामा 12 वर्षकी छोरी र 14 वर्षको छोरासँग उनले दुःखका दिन काटिरहेकी थिइन्। अहिले उनको आफ्नै घर निर्माण भएको छ। उनी टहरामा बसिरहेको खबर पाएपछि आर्थिक सहयोगका लागि पहल गरिदिन भन्दै पत्रकार दिलमाया शाहीको सम्पर्कमा गएपछि उनको घर निर्माणको समन्वय भएको थियो। गाउँपालिकाले 1 लाख बजेट सहयोग गरेपछि अहिले बिजमायाको घरको आधार तयार भयो। अहिले उनको दुई तले चार कोठे ढुङ्गा र काठको घर निर्माण भएको छ। भान्सा पनि छुट्टै बनेको छ। करिब 200 मिटर चौडा जग्गामा फराकिलो घर भएपछि अहिले ठूलो समस्याबाट उनले मुक्ति पाएकी छन्। बिजमायाको घर निर्माण भएपछि त्यहाँ पुग्दा खुसीका आँसु बगाउँदै रिट थपिए पनि घर निर्माण भएकोमा खुसी व्यक्त गरेकी छन्। उनले आफ्नो घर निर्माणमा सहयोग गरेकोमा गाउँपालिका र सरकारवाला निकायले धन्यवाद ज्ञापन गरेकी छन्। घरविहीन बिजमायाको हाल बनेको घरको अवस्था अवलोकन गर्न राष्ट्रिय मानवाधिकार आयोगको टिम पनि पुगेको छ। आयोगका कर्णाली प्रदेश जुम्ला शाखा प्रमुख कल्पना आचार्य नेपालले घर नभएका उनको घर निर्माण भएकोमा सरकारवाला निकायले धन्यवाद दिएकी छन्। दिमा आमा घर जुम्लाका अध्यक्ष तथा पत्रकार दिलमाया शाहीले सुरुको अवस्थाबाट पार पाउँदै उनले नयाँ पक्की घर पाएकोमा खुसी व्यक्त गरेकी छन्। कर्णाली नदीको निलो सिरा, सिंजाको पौराणिक स्वर, चन्द्रनाथको धार्मिक आस्था र खलंगाको हलचलबीच जुम्ला भित्रभित्रै बदलिँदैछ। परम्परागत संस्कृतिका तहहरू बचाउँदै यहाँका मानिसहरूले विगत केही वर्षमा अद्भुत सृजनात्मक उदय देखाएका छन्। त्यो विकास योजनाको अनुहार होइन, त्यो स्थानीय मनको आकांक्षा, कल्पनाको पखेटा र पहिचानप्रतिको गर्वको अदम्य रूप हो। कर्णाली राजमार्गमा मोटरसाइकल रोकेर जुम्लातिर हेर्ने मात्रले आजभोलि एक प्रकारको ऊर्जा महसुस गर्छ, कला, स्वाभिमान र सम्भावनाको। जुम्लाको तिला गाउँपालिका 3 कुडारी लम्सेरामा दीपराज भट्टराईको घर छ, तर त्यो घर कर्णाली राजमार्ग पार गर्ने यात्रुका लागि एउटा आश्चर्य बनेको छ। घरको छतमा पूर्ण आकारको उड्नै लागे झैं देखिने हेलिकप्टर उभिएको छ। सिमेन्ट, बालुवा, गिटी र महिनौको मेहनतले बनेको यो हेलिकप्टरलाई दीपराजले 1,50,000 रुपियाँ लगाएका छन्। कसैले मनोरञ्जनका लागि बनाएको मूर्ति भन्छन्, तर दीपराजका लागि यो त्यसभन्दा धेरै ठूलो छ। यो जुम्लालाई चिनाउने सपना हो, उनले मुस्कुराउँदै भनेका थिए। मैले बनाएको हेलिकप्टरमा बस्दा मानिसहरूले जुम्लालाई नयाँ आँखाले हेर्छन्। यही मेरो चाहना हो। कर्णालीलाई हवाई कल्पनासँग जोडिने छानामा हेलिकप्टर देख्ने यात्रुहरू फोटो खिच्न रोक्छन्, टिकटक बनाउँछन् र दीपराजसँग केही छिन संवाद गर्छन्। जसरी एक स्थानीय व्यक्तिको कल्पनाले पर्यटनको सम्भावना उजेलिएको छ, यस्तै तातोपानी गाउँपालिका 5 का 42 वर्षीय टक्क बहादुरको घरमा चढेपछि लाग्छ मानौ कुनै नयाँ जुम्ली विमानस्थल, जसको छतमा अवतरण भएको छ नेपाल एयरलाइन्सको प्रकृति जस्तो विमान। स्थानीय रूपमा पाइने सिमेन्ट, बालुवा, गिट्टी, सरियाबाट बनाएको यो कला निर्माणमा उनले लगभग 1 लाख रुपियाँ खर्चेका छन्। तर खर्चभन्दा ठूलो कुरा हो उनीभित्र बाँकी रहेको अधुरो पढाइको पीडा र सिकाइप्रतिको अटुट लगाव। टक्क बहादुर भन्छन्, पढ्न त पाइन, तर हातले बनाउने सिप कहिल्यै रोकिएन। बाल्यकालमा काठ माटाका हेलिकप्टर बनाएको हातले आज विमान छानामा राखे। उनी केवल कलाकार होइनन्। जुम्लाको सदरमुकाम खलंगामा आजभोलि एउटा नयाँ शान्तिको स्थान छ। ललितपुर महानगरको सहयोगमा बनेको कलात्मक गणेश मन्दिर, 20 लाखको सहयोग, स्थानीय ढुङ्गाको प्रयोग र जुम्ली शिल्पकला, यी तीन तत्व मिलेर बनेको यो मन्दिर केवल धार्मिक गन्तव्य होइन, जुम्लाको सांस्कृतिक पुनर्जागरणको प्रतीक हो। ढुङ्गामै सुतिरहेको गणेशको मूर्ति, कर्णालीको आकाशले छोएको गुम्बज र वरिपरि हिँडिरहने तीर्थयात्री जुम्ला पहिले यसरी देखिन्थेन। यो मन्दिरले सहरलाई आध्यात्मिक न्यानो दिएको छ। सिजा क्षेत्र खस भाषाको जन्मस्थल, नेपाली पहिचानको मेरुदण्ड त्यही भूमिमा आज उभिएको छ। गरिमामय नेपालको नक्सा, 150 मिटर लम्बाई, 30 मिटर चौडाइ र करिब 1 करोड़ लागतको अनमोल कलात्मक प्रयास। मुगुको रारा पुग्ने आन्तरिक तथा बाह्य पर्यटक अब यात्राको बीचमा रोकिन्छन्, किनकि राईके डाँडामा उभिएको नक्साले राष्ट्रलाई भौगोलिक आकार र भावनात्मक अर्थ दुवै दिन्छ। गाउँपालिकाका अध्यक्ष पूर्णप्रसाद धितालका शब्दहरूमा नक्सामै त राष्ट्रियता देखिन्छ, जुम्लाले त्यो भावनाले अझै उच्चो बनाएको छ। बाटो घुम्दै चन्द्रनाथ नगरपालिका वडा नम्बर 1 आचार्यबाट पुग्दा क्षितिजतिर एउटा ठूलो रातो निलो धड्कन देखिन्छ। नेपालको विशाल राष्ट्रिय झण्डा 465 सिँढी उक्लँदै 567 फिट रेलिङ समाउँदै जब टुप्पो पुगिन्छ, जुम्लाको फाँट, कर्णालीको खोज, हिमालको आकार सबै एकैपटक आँखामा आउँछन्। 70 लाख बजेटमा बनेको यो गन्तव्य अहिले जुम्लाको सबैभन्दा धेरै रोकिने ठाउँ बनेको छ। सार्वजनिक विधामा यहाँको भिडले राष्ट्रिय झण्डालाई साँच्चीकै बोल्न सिकाएको छ। देशप्रेमले फहरिएको झण्डा जुम्ला स्याउको राजधानी हो। यो केवल वाक्य होइन, इतिहास, कृषकको पसिना र कर्णालीको चिसो हावाले दिएको उपहार हो। त्यही पहिचानलाई मूर्त रूप दिन खलंगामा बनेको छ एप्पल चोक। 5 लाख रुपियाँ लागतको यो संरचनाले सहरले आफूलाई स्याउको राजधानीका रूपमा पुनः पुष्टि गरेको छ। उपप्रमुख रामदेवी खड्का भन्छन्, जुम्लाको गर्व स्याउ हो। अब यो चोकले त्यो गर्वलाई संसारभर पुर्याउनेछ। यी सबै संरचनाहरू हेलिकप्टर, विमान, नक्सा, मन्दिर, झण्डा, एप्पल चोक, यो कुनै सरकारी योजना मात्र होइन, सामान्य नागरिकको असामान्य कल्पनाको कथा हो। यस्तो लाग्छ जुम्ला अहिले आफ्नै हातले आफैलाई फेरि बनाउँदैछ। कर्णालीको भित्री बस्तीमा लोला हालेर बसेका कलाकारहरू, अपठित तर प्रतिभाशाली आविष्कारकहरू, परम्परा बोक्ने शिल्पीहरू सबै एकै सूत्रमा बाँधिँदैछन्। जुम्ला अब केवल भौगोलिक एकाइ नभई यो सिर्जनाको प्रयोगशाला हो। कर्णालीको भविष्यको कार्यशाला हो। पर्यटनको नयाँ व्याख्या, पहिचानको नयाँ व्याख्या हो। हेलिकप्टर छानामा उड्दैछ, विमान छानामा अवतरण गर्दैछ, झण्डा पहाडमा फहरिँदैछ, नक्साले राष्ट्र उकेरिरहेको छ र यी सबैमा एउटा साझा आवाज छ, जुम्ला उड्दैछ। जुम्लाको सिजा गाउँपालिका 3 नराकोट बजारमा शनिबार केवल बजारको भीडमा सीमित रहेन। गाउँपालिका स्वास्थ्य शाखाको नेतृत्व तथा प्लान नेपाल र पेस नेपालको सहकार्यमा आयोजित एक दिने पोषण प्रदर्शनी मेला गाउँलाई विज्ञान, संस्कृति र अर्गानिक जीवनशैलीको संयुक्त कक्षामा रूपान्तरित गर्यो। सैद्धान्तिक नारा होइन, घर घरको भान्सामा बस्न सक्ने व्यवहारिक पोषण क्रान्ति यहीबाट सुरु भएको अनुभूति अभिभावकदेखि स्वास्थ्यकर्मी सबैले साझा गरे। जौ, फापर, गहुँ, कागुनो, चिनो, कोदो, मार्सी चामल, सिमी, स्थानीय सागसब्जी, फलफूल र जडीबुटी जुम्लाका घरभित्र सहजै उब्जने यी अर्गानिक खाद्यवस्तु मेलामा वैज्ञानिक पोषण मोडेलका रूपमा पुनर् परिभाषित भए। आकर्षक 8 स्टल मार्फत ऊर्जा सन्तुलन, जंक फुडका असर, मधुमेह मैत्री भोजन, गर्भवती र सुत्केरीका आहार मापदण्ड, बालबालिकाका अनिवार्य पोषक तत्व, पोषण थाली र बिहानको स्वास्थ्य खानेकुरा जस्ता विषय व्यावहारिक रूपमा प्रस्तुत गरिए। स्टलमा स्थानीय अन्नको सूक्ष्म पोषण मान, पकाउने सही तापक्रम, उमेर अनुसार मात्रा व्यवस्थापन र घरमै उपलब्ध सामग्रीबाट सरल तर वैज्ञानिक मेनु निर्माण गर्ने अभ्यासले सहभागीलाई प्रत्यक्ष सिप सिकाइयो। यता स्वास्थ्य शाखा प्रमुख ललित रोकाएले कुपोषणको मूल समस्या पोषक तत्वको अभाव होइन, असन्तुलित संयोजन भएको बताएका छन्। पोषण कार्यक्रम होइन, भान्सा र अभिभावकको बुझाइमा हुने परिवर्तन हो, रोकाएले भने। जुम्लामा अर्गानिक उत्पादन प्रशस्त भए पनि पकाउने तरिका र संयोजन वैज्ञानिक नहुँदा पोषण चक्र अधुरो रहने उनको तर्क छ। यस्तै गाउँपालिका अध्यक्ष पूर्णप्रसाद धितालले कुपोषणलाई प्रमुख सार्वजनिक स्वास्थ्य चुनौतीका रूपमा व्याख्या गर्दै भने, हामी कहाँ उत्पादन धेरै छ, तर त्यही उत्पादनलाई पोसिलो परिकारमा रूपान्तरित गर्न नसक्दा बालबालिकाको वजन, उचाइ र विकासमा असमानता प्रदेशमा नै उच्च देखिन्छ। नराकोटको यो मेला उत्पादनदेखि परिकारसम्मको रूपान्तरण सिकाउने महत्वपूर्ण प्लेटफर्म हो। मेलामा अभिभावक, महिला समूह र स्वास्थ्य स्वयंसेविकाको उत्साह विशेष थियो। बालबालिकाका लागि मनपर्ने तर पोषक खाजा, जुम्ली पोषण थाली, बुढापाकाका लागि मधुमेह मैत्री भोजन समेत सिकाइएको सहभागीको प्रतिक्रिया थियो। पहिले हामी जंक फुड छोडाउन सकिन्थेनौं, अब स्थानीय अन्नबाटै स्वादिलो अनि स्वास्थ्यदायी परिकार बनाउने सिप पायौं, सहभागी महिलाहरूले बताएका छन्। आयोजकका अनुसार मेला केवल एक दिने कार्यक्रम होइन, पोषणलाई सांस्कृतिक, आर्थिक र सामाजिक पहिचानसँग जोड्ने दीर्घकालीन समुदाय आधारित रूपान्तरणको सुरुवात हो। स्थानीय अर्गानिक उत्पादनलाई प्राथमिकता दिने र वैज्ञानिक पकाउने अभ्यासलाई दैनिकीमा उतार्ने प्रतिबद्धता समुदायमै जन्मिएको उनीहरूको दावी छ। कर्णाली प्रदेशका 3 जिल्लामा पुनर्निर्माण थालिएका 14 भूकम्प प्रभावित विद्यालय र स्वास्थ्य संस्था हस्तान्तरणको प्रक्रियामा छन्। जाजरकोट भूकम्पका कारण प्रभावित जिल्ला जाजरकोट, सल्यान र रुकुम पश्चिमका विद्यालय तथा स्वास्थ्य संस्था पुनर्निर्माण गरेर हस्तान्तरणको प्रक्रियामा रहेका हुन्। न्याय सेवा सर्वसुलभ, प्रभावकारी र भरपर्दो र छिटो छरितो बनाउन स्थानीय तहमा स्थापित न्यायिक समिति गठनको एक दशक बितिसक्दा पनि दर्जनौं समस्याबाट गुज्रिरहेका छन्। कानूनी अस्पष्टता, जनशक्ति र साधन स्रोतको अभावले समितिको काम प्रभावकारी बनाउन चुनौती भइरहेको जनप्रतिनिधिले गुनासो गरेका छन्। रुकुम पश्चिमको चौरजहरी नगरपालिकामा भूकम्प प्रभावितको विस्तृत क्षति आकलन डीडीए प्रतिवेदन उप उजुरी परेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत तयार भएको डीडीए को प्रतिवेदन उप गुनासो तथा उजुरी दर्ता गर्न सकिने व्यवस्था गरे पनि तोकिएको सीमाभित्र कुनै पनि उजुरी नपरेको चौरजहरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शेर प्रसाद ढकालले बताएका छन्।
कर्णालीमा 26,000 नयाँ मतदाता थपिएका छन्। प्रदेश निर्वाचन कार्यालय सुर्खेतले दिएको जानकारी अनुसार 26,635 नयाँ मतदाता थपिएका हुन्। यसअघिको चुनावमा प्रदेशभर 10,06,834 पुराना मतदाता थिए। नेपाली कम्युनिस्ट पार्टी कर्णाली प्रदेश समितिद्वारा मक्सिर 18 गते सुर्खेत वीरेन्द्रनगरमा आयोजना हुने भनिएको एकता सन्देश सभा स्थगित गरिएको छ। पार्टीका केन्द्रीय नेतृत्वको कार्य व्यस्तता तथा सोही दिन कर्णाली प्रदेशका विभिन्न स्थानमा परम्परागत पूर्णिमा मेला र सांस्कृतिक पर्वहरू पर्ने भएकोले सभा सारिएको प्रदेश समितिले जानकारी दिएको छ। हुम्लाको नामखा गाउँपालिका 5 र 6 को सिमाना रहेको न्यालु लेकबाट मानसरोवर कैलाशको दूरदर्शन गर्न सकिने स्थान पत्ता लागेको छ। यसअघि पत्ता नलागेको सो स्थान नामखा गाउँपालिका 1 निवासी नामग्याल तामाङले सो स्थान अग्लो भएका कारण देख्न सकिने पत्ता लागेको हो। होटल व्यवसाय समेत रहेका तामाङले 3 जना भारतीय पर्यटक लाप्चाबाट मानसरोवर कैलाशको दूरदर्शन गर्न जाने गरी आएको र आफूलाई पनि सँगै जान आग्रह गर्दा मानसरोवर कैलाश दूरदर्शन गर्न सकिने नयाँ स्थान पत्ता लागेको उनले बताएका छन्। सल्यानको ऐतिहासिक खलङ्गा शीतलपाटी पदमार्गको पुनर्निर्माण तथा संरक्षण गरिने भएको छ। जिल्लाको शारदा नगरपालिकाले स्थानीयहरूको सहभागिता र लगानीमा खलङ्गा लुहापिङ शीतलपाटी पदमार्गको पुनर्निर्माण तथा संरक्षणको पहल गर्ने निर्णय भएको हो। नेकपा एमाले रुकुम पश्चिमले चुनाव मार्फत 11औं महाधिवेशन प्रतिनिधि चयन गरेको छ। यही मक्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि चयन सर्वसम्मत हुन नसकेपछि शनिबार साँझ अबेरसम्म मतदान चलेको थियो। सार्वजनिक मत परिणाम अनुसार मतदानबाट 6 जना प्रतिनिधि चयन भएको निर्वाचन अधिकृत अधिवक्ता गणेश हमालले जानकारी दिएका छन्। यसैगरी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौटका क्रममा रुकुम पश्चिममा भएको चुनावमा कर्णाली प्रदेश सभा सदस्य तुलसा मल्ल पराजित भएकी छन्। लोकतान्त्रिक पद्धतिबाट भएको चुनावमा महिलातर्फ 2 प्रतिनिधि छनौट गर्नुपर्नेमा 4 जना प्रतिस्पर्धामा उत्रेका थिए, जसमा 204 मतसहित कौशिला केसी र 203 मतसहित हिम कुमारी केसी निर्वाचित भए। तर प्रदेश सांसद मल्लले 111 र डण्डी कार्कीले 116 मत प्राप्त गरे। पार्टीको जिल्ला कमिटी सदस्य तथा अखिल नेपाल महिला संघ रुकुम पश्चिमकी अध्यक्ष समेत रहेकी सांसद मल्लले प्रतिस्पर्धीहरूमध्ये सबैभन्दा कम मत प्राप्त गरिन्। शनिबार बेलुका भएको निर्वाचनमा खुलातर्फ नन्दराम देवकोटा 281 र दिनेश चन्द 254 निर्वाचित भएका छन्। यस्तै दलिततर्फ शशीराम नेपाली र युवातर्फ प्रकाश खड्का निर्वाचित भएका छन्। चुनाव हारेपछि सांसदले सामाजिक सञ्जालमा यसरी पीडा पोखेकी छन्। सांसद मल्ल आफूलाई केपी शर्मा ओलीको विश्वास पात्रका रूपमा चिनाउने गर्छिन्। प्रदेश सभामा समानुपातिक सांसद बनेपछि उनले भनेकी थिइन्, मलाई सांसद बनाइदिएकोमा धन्यवाद केपी बा। तर उनलाई जिल्लामै कार्यकर्ताले नपत्याएको नेताहरू बताउँछन्। प्रतिनिधि छनौटमा पराजित भएपछि उनले आइतबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेकी छन्, जसमा उनले प्रतिनिधि छनौटको मापदण्ड पार्टी केन्द्रको निर्देशन अनुसार रुकुम पश्चिममा लागू नभएको गुनासो गरेकी छन्। उनले लेखेकी छिन्, नेताहरू धेरै भएका जिल्लाहरूमा प्रतिनिधि सर्वसहमतिबाट चयन भएका छन्। पार्टी सानो र नेताहरू थोरै भएको हाम्रो जिल्लामा एउटा क्लस्टर नमिलेको नाममा अरू मिलाउन मिल्ने क्लस्टरमा जो नेता हुनुहुन्छ वा नेता हुने लाइनमा हुनुहुन्छ उहाँहरूले जन्मेदेखिको बल लगाएर निर्वाचन गराउनु भयो। उनले अगाडि लेखेकी छन्, हाम्रो पार्टीको यो आन्तरिक निर्वाचनले पक्कै पनि हाम्रो वडा, पालिका, प्रदेश र संघको अरू पार्टीसँग हुने निर्वाचनमा पनि विजय प्राप्त गर्नुहुन्छ भन्ने म ढुक्क छु। यसैगरी नेकपा एमाले कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाहको गृह जिल्ला सल्यानमा महाधिवेशन प्रतिनिधि छनौटलाई लिएर विवाद तीव्र बनेको छ। जिल्ला अधिवेशनदेखि सुरु भएको आन्तरिक द्वन्द्व प्रतिनिधि छनौटमा आएर झनै उत्कर्षमा पुगेको असन्तुष्ट पक्षको आरोप छ। शाह निकट समूहले प्रक्रिया व्यवस्था गर्दै होटलको बन्द कोठामा एकलौटी ढंगले प्रतिनिधि छानेको दावी असन्तुष्ट पक्षले गरेको छ। केन्द्रीय संगठन विभागले दिएको 5 बुँदे निर्देशन उल्टाएर कुनै सूचना, भेला वा बैठक नगरी गुपचुप रूपमा सूची तयार पारिएको उनीहरूको आरोप छ। यसैगरी नेकपा एमाले हुम्लाको 2 जना 11औं महाधिवेशन प्रतिनिधि निर्विरोध चयन भएका छन्। प्रतिनिधि छनौटका लागि शुक्रबार भएको उम्मेदवारी दर्तामा एकल मनोनयन दर्ता भएपछि दुवैजना निर्विरोध चयन भएका हुन्। यसैगरी हिमाली जिल्ला डोल्पाबाट पनि एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि 8 जना प्रतिनिधि छनौट भएका छन्। शनिबार जिल्ला पार्टी कार्यालयमा भएको बैठकपछि 8 जना सर्वसम्मत तरिकाले निर्वाचित भएका हुन्। यसैगरी नेकपा एमाले कालीकोटको सर्वसम्मत प्रतिनिधि चयन भएको छ। मक्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुने 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि चयन गरिएको हो। कालीकोटमा 4 जना खुला, 2 जना महिला, 2 जना दलित र 1 जना 40 वर्ष मुनिका गरेर 9 जना प्रतिनिधि चयन भएका छन्। जुम्ला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
तातोपानी गाउँपालिका 1 राका गाउँमा दाउरा खोज्न गएकी महिलाको भिरबाट लडेर मृत्यु। हिमपातले घर भत्काएपछि घरबार विहीन भएकी जुम्लाको गुठीचर गाउँपालिका 5 खोइ गाउँकी बीजमाया जैसीले नयाँ घर पाइन्। बीजमायाद्वारा घर निर्माणमा सहयोग गरेकोमा गाउँपालिका र सरकारवाला निकायलाई धन्यवाद ज्ञापन। कर्णाली नदीको निलो सिरा, सिंजाको पौराणिक स्वर, चन्दनाथको धार्मिक आस्था र खलंगाको हलचलबीच जुम्ला बदलिँदै परम्परागत संस्कृतिका तहहरू बचाउँदै यहाँका मानिसहरूद्वारा विगत केही वर्षमा अद्भुत सृजनात्मक उदय। सिंजा गाउँपालिकाको नराकोटमा र कर्णाली सरकारद्वारा भूकम्प प्रभावित क्षेत्रका 14 स्कुल र स्वास्थ्य संस्था पुनर्निर्माण, न्यायिक समितिका चुनौती दशकसम्म उस्तै। रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा भूकम्प प्रभावितको विस्तृत क्षति डीडीए प्रतिवेदनमाथि परेन उजुरी। रेडियो खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको बिहान 8 बजेको जुम्ला खबर सकियो। अब हाम्रो अर्को समाचार ताजा खबरको संगालो 10 बजेको 10 खबरमा हुनेछ। प्राविधिक टंक देवकोटाले धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।